नमस्कार, गुड मर्निङ। The pregnancy पडकास्टको यो 18औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आजको यस कार्यक्रममा हामी 35 वर्ष कटिसक्नुभएका महिला तथा दिदीबहिनीहरू यदि पहिलोचोटि प्रेग्नेन्सी गर्भावस्था प्लान गर्दै हुनुहुन्छ भने उहाँहरूको गर्भावस्थामा आउन सक्ने विभिन्न थरीका चुनौतीहरू, विभिन्न थरीका समस्याहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। यस विषयमा छलफल गर्नको लागि आजको हाम्रो अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आजको हाम्रो अतिथि भने चितवन मेडिकल कलेजको स्त्री तथा प्रसूति रोग विशेषज्ञ विभागको एक अब्बल चिकित्साकर्मी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, डाक्टर प्रकृति सिटौला। म्याम नमस्कार and welcome to the program.
नमस्कार sir, thank you so much.
हजुरलाई यस्तो बिजी स्केड्युलमा समय मिलाएर आइदिनु भयो, सबैभन्दा पहिला त धेरै धेरै कृतज्ञता। अनि यो कार्यक्रमलाई बढ्नलाई मद्दत गरिराख्नु भएको छ हजुरहरू आएर, सबभन्दा धेरै ह्याप्पी त मै छु है यो होल अफ the सिनारीमा। म पनि एकदमै ह्याप्पी छु यहाँ आएर मैले केही बोल्न पाएँ। Thank you so much.
Thank
You so much ma'am. Ma'am अब आज हामी टपिक प्रपरमा छिरिहालौँ किनभने समय पनि धेरै छैन है। अब यो एल्डरली उमेरमा भनेको, अब एल्डरली उमेर भनेर धेरै जेरियाट्रिक भनेर त मैले अभियसली खोजेको होइन, यो रेगुलर माथि उमेर कटिसकेपछि गर्भावस्था जब मान्छे फिमेलहरूले प्लान गर्नुहुन्छ, यसको प्रिभेलेन्सको ट्रेन्ड बढ्दैछ भनेर हामी जस्तो हुन्छ, यो के छ, के हो एल्डरली प्राइमी भनेको भनेर पनि अलिकति सुरु गरिदिनु न।
हजुर, हो हो हो, यो एल्डरली प्रेग्नेन्सी भनेको आफै पनि शब्दबाट क्लियरै हुन्छ कि एल्डरली भनेको अलिकति उमेर पुगेको, त्यसमा प्रेग्नेन्ट भयो भने एल्डरली प्रेग्नेन्सी भन्छ। अब यो कति उमेर भनेर भनिन्छ भन्दाखेरि युजली अब धेरैवटा संस्थाले धेरैवटा भनेको पनि छ।
ओके।
जेनरली प्रायः जसो संस्थाले भन्दाखेरि चाहिँ 35 वर्ष भनेर भन्छ। 35 वर्षभन्दा माथिको प्रेग्नेन्सीलाई एल्डरली प्रेग्नेन्सी भन्छ। इनफ्याक्ट यो एल्डरली प्रेग्नेन्सी टर्म पनि अलिकति पुरानो टर्म हुन्छ। अचेल चाहिँ एडभान्स म्याटर्नल एज भनेर एएमए नेपालीमा आमा होइन, जेनरली यस्तो भनेर पनि अब यो उमेर कटेकोलाई चाहिँ एल्डरली प्रेग्नेन्सी एएमए भनेर भनिन्छ।
ए भनिन्छ। ए ओके म्याम, अनि यो 35 वर्षै राखिनुमा के कटअफ त्यस्तो छ र उमेरको हदबन्दी राखिनु हो?
अब हो, अघि भने जस्तै अब कुनैले 35 वर्ष भने हुन्छ, कसैले 40 वर्ष भने हुन्छ।
ए
तर हाम्रो यो एउटा रिजन पनि छ, एउटा बिहाइन्ड अल this, एउटा हाम्रो जिउको पनि 35 वर्ष पुगेपछि चाहिँ ड्रास्टिक चेन्जेसहरू आउन थाल्छ। जस्तो अब हाम्रो जिउमा भएको अन्डाहरू पनि एकदम ड्रास्टिकली घट्न थाल्ने, त्यो भएर चाहिँ एउटा 35 वर्षलाई चाहिँ एउटा कट अफ जस्तो प्रायः जसो सोसाइटिजले चाहिँ 35 वर्षभन्दा माथिलाई चाहिँ एल्डरली प्रेग्नेन्सी भनेर लिएको छ।
राइट म्याम, अब अहिलेको यो समय परिप्रेक्ष्यमा हेर्दाखेरि त्यसै पनि बिहा नै अलिकति ढिलो हुन्छ, त्यसमाथि पनि अब आफ्नो करियरलाई फोकस गर्ने ओर्ने सबै कुरो गर्दा फेरि प्रेग्नेन्सी पनि अलिकति ढिलो हुन्छ, यो ट्रेन्ड यसै पनि बढ्दैछ।
हो
त्यही भएर अब यो एल्डरली प्राइमी, एल्डर प्राइमी नभनौँ, एल्डरली प्रेग्नेन्सी अथवा एएमए जुन हजुरले भन्नुहुन्छ, यो त एकदम मेजर च्यालेन्जेस हो नि त होइन।
हो
अब हाम्रो अब यो यसको के के समस्याहरू देखा पर्छ महिलाहरूलाई, यो किन यति धेरै मेजर च्यालेन्ज हो?
हो हो मेजर च्यालेन्ज हो तपाईँले भने जस्तै अब धेरै प्रिभिलेन्स पनि बढेको छ। धेरैवटा एल्डरली प्रेग्नेन्सी पहिले हामीले ओपिडीमा कथम एउटा दुइटा भेटिन्थ्यो भने अहिले त 100मा 20वटा 30वटा जस्तो नै भेटिन्छ।
एक्ज्याक्टली, त्यस्तो कमन है।
एकदम हो। अब मान्छेको करियर पनि बिस्तारै बिस्तारै बिल्ड भयो, वुमेनहरू पनि अब स्टेबल भएर सेक्योर भएर फाइनेन्सियली सेक्योर सबै तरिकाले सेक्योर भएपछि मात्रै प्रेग्नेन्सी प्लान गर्ने हुनुभएको छ।
एक्ज्याक्टली, हजुर, हो नि, हो नि।
त्यो पनि भयो। अनि अर्को भनेको चाहिँ अहिले अरू अरू टेक्नोलोजीबाट पनि रिप्रोडक्सन हेल्प हुन्छ भन्ने, आइभिएफ भयो, इन्डक्सन ओभुलेसन इन्डक्सन भयो, त्यो तरिकाबाट पनि हेल्प हुन्छ भनेको कारणले गर्दा मान्छेहरूले प्रेग्नेन्सी पनि डिले गर्न थाले।
ओके,
त्यो कारणले पनि एउटा चाहिँ एल्डरली प्रेग्नेन्सीको सङ्ख्या बढिरहेछ होइन। अब तर त्यसमा समस्या पनि त्यसले सँगसँगै अब यो अरू कुरा स्टेबल भए पनि त्यसले आफैसँगै एउटा समस्याहरू पनि लिएर आउँछ। अब भने जस्तो आमालाई पनि समस्या, बच्चालाई पनि समस्या, धेरै किसिमको समस्या लिएर आउँछ।
लिएरै आउँछ।
तर त्यो भनेको चाहिँ चान्सेस हो, हाई रिस्क प्रेग्नेन्सी हो भन्दैमा सधैँ डेन्जरस चाहिँ भन्ने होइन। आमा र बच्चामा आफ्नै किसिमको समस्याहरू चाहिँ लिएर आउन सक्छ।
एक्ज्याक्टली, जुन हजुरले स्टेटमेन्ट बोल्नुभयो म्याम, हाई रिस्क हुँदैमा जहिले डेन्जर हुन्छ भन्ने कुरो होइन। मलाई एक्ज्याक्टली फोकस गर्न मन लागेको कुरो यही क्या, किनभने हाई रिस्क भन्दैमा हामी सबभन्दा पहिला त त्यो सुरु गर्नै आत्तिन्छौँ, किनभने यसमा त धेरै खतरा छ भन्ने कुरो हुन्छ नि त।
हो, एक्ज्याक्टली।
त्यो खतरा मिटिगेट गर्न के के गर्न सकिन्छ, स्टेप्सहरू के के छन् होइन, प्री प्लानिङ के के गर्न सकिन्छ भन्ने विषयमा त मान्छेलाई जानकारी छैन त।
हो हो हो
हो, त्यही विषयमा मलाई फोकस गर्न मन लाग्यो म्याम। अब यही मैले जुन हामीले हाई रिस्क प्रेग्नेन्सी भन्यौँ, एएमए भन्यौँ, अब यो एएमएमा जाने भनेर कन्फर्म भइसक्यो एउटा फिमेलले प्री प्रेग्नेन्सी उहाँले के के सोच्नुपर्छ, के के पहिल्यै सावधानी अपनाउनुपर्छ भन्ने कुराहरू के पक्कै होला नि म्याम?
हो। अब एक्ज्याक्टली प्री प्रेग्नेन्सीमै भनेको प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै कसैको बिहा नै ढिलो भएको होला, अथवा कसैले प्लानै अब मेरो 30 पछि मात्रै प्रेग्नेन्ट हुन मिल्छ, 35 पछि मात्रै प्रेग्नेन्ट हुन मिल्छ भनेर एउटा माइल स्टोन दिमागमा बनाइसकेपछि, आफ्नो टाइम लाइन कसरी जाने भनेर बनाइसकेपछि तपाईँहरूले चाहिँ एकचोटि चाहिँ गाइनोकोलोजिस्टलाई चाहिँ भेट्नुपर्छ।
गर्छ।
तपाईँले 35 पछाडि बनाउँछु भनेर सोच्नुभयो भने तपाईँको अन्डाको अवस्था कस्तो छ, तपाईँको जेनरल हेल्थकै अवस्था कस्तो छ, तपाईँको पार्टनरको हेल्थको स्टेटस कस्तो छ, कुनै बेसलाइन केही समस्या छ कि, थाइरोइडको समस्या आइसकेको छ कि, उमेर बढ्दै जाँदा प्रेसर हुन्छ महिलालाई, प्रेसर बढ्दै गएको छ कि, सुगर पो देखा परेको छ आफूलाई थाहा नभएको हो कि, तपाईँको अन्डाको क्वालिटी अथवा क्वान्टिटी दुइटै घटिसकेको छ कि, तपाईँले अन्डा जमाएर राखेर पछि गएर प्रेग्नेन्ट हुन मिल्छ, अदरवाइज तपाईँको हुनै नमिल्ने पो हो कि, यो सबै कुराको लागि चाहिँ तपाईँहरूले थरोली एउटा सेसन लिन चाहिँ एउटा गाइनोकोलोजिस्टसँग चाहिँ जानुपर्ने जरुरी हुन्छ, तपाईँले आफ्नो टाइम लाइन डिसाइड गरेपछि।
एक्ज्याक्टली। एक्ज्याक्टली, धेरै गाइड हुन्छ, प्रि काउन्सिलिङले पनि धेरै प्रभाव पार्छ होइन म्याम प्रेग्नेन्सीमा?
हो, पर्छ।
एक्ज्याक्टली म्याम, अब यो प्रि काउन्सिलिङ त भयो, उहाँले गर्नुपर्ने लाइफस्टाइल मोडिफिकेसन्सहरू पनि सबै गर्नुभयो।
हो।
अब जब उहाँले एक्चुली प्लान गर्नुहुन्छ, त्यसपछि अब आउन सक्ने समस्याहरूको बारेमा हामी अलिकति छलफल गरौँ, किनभने त्यो मोर इम्पोर्टेन्ट हो नि त।
हो।
कोर्स अफ the प्रेग्नेन्सीमा एउटा एल्डरलीलाई हुन सक्ने एक्स्ट्रा प्रब्लमहरू जुन प्रेग्नेन्सीमा, नर्मल प्रेग्नेन्सीमा त हुन्छ नै, सामान्य प्रेग्नेन्सीमा त, तर यसमा धेरै हुन्छ भन्ने कुराहरू त्यस्तो केही छन्?
ओके, एउटा चाहिँ म सुरुमा प्रेग्नेन्सीभन्दा अगाडि के कुरा गरेर राख्न चाहेँ भनेपछि एल्डरली प्रेग्नेन्सी, यो उमेर पुगेको महिलाहरूलाई फर्स्ट अफ अल त प्रेग्नेन्ट हुने पनि समस्या हुनसक्छ होइन, प्रेग्नेन्ट हुन नै त्यहाँ पुग्न नै गाह्रो हुनसक्छ।
एक्ज्याक्टली, राइट।
किन भन्दाखेरि एउटा सानो कुरा चाहिँ म बुझाइदिन चाहन्छु, फिमेलको बायोलोजी र मेलको बायोलोजी चाहिँ अलिकति फरक हुन्छ।
ए हजुर, भन्नु न प्लिज।
हामी जन्मिँदाखेरि नै कतिवटा अन्डा फुट्छ, हामीसँग कतिवटा अन्डा छ जसबाट चाहिँ बच्चा बनाउन सकिन्छ भन्ने कुरा चाहिँ फिक्स हुन्छ, त्यो चाहिँ जन्मिँदाखेरि नै फिक्स हुन्छ र यो ओभर the time बिस्तारै बिस्तारै घट्दै जाने हो।
ए अँ, घट्दै जान्छ।
तर मेलमा चाहिँ कस्तो हुन्छ भनेपछि शुक्रकीट न्यू जेनेरेसन हुन्छ, नयाँ नयाँ जन्म हुँदै जान्छ शुक्रकीटको, पछिसम्म क्वालिटी घट्दै जान्छ तर जन्मिँदै जान्छ, नयाँ निकाल्दै जान सक्नुहुन्छ मेलमा चाहिँ। फिमेलको त्यस्तो हुँदैन, एउटा फिक्स हुन्छ। अब यो फिक्स हुने चाहिँ एउटा उमेर पुगेपछि घट्दै घट्दै जान्छ, क्वालिटीमा पनि घट्छ, क्वान्टिटीमा पनि घट्छ। त्यही भएर अब बायोलोजिकल क्लक भनेर एउटा एकदम फेमस टर्म छ नि, त्यो पनि केही हदसम्म ट्रु नै हो।
राइट।
त्यही भएर प्रेग्नेन्सी हुन नै अब नर्मली पनि एकचोटि अन्डा फुट्दाखेरि 25 वर्षभन्दा सानो उमेरमा 100मा 25% चान्स हुन्छ प्रेग्नेन्ट हुने।
ए ओके, अँ।
अब यही चान्स चाहिँ तपाईँको 35 वर्ष 35 वर्ष कटिसकेपछि यही चान्स चाहिँ 10%मा घट्छ। एकचोटि ओभुलेट हुँदामा 10% मात्रै चान्स हुन्छ प्रेग्नेन्ट हुने। सो तपाईँको प्रेग्नेन्सीकै चान्स पनि घट्न थाल्छ। एउटा त त्यही भयो, एउटा इन्फर्टिलिटी, बच्चा बसाउनै नसक्ने समस्या हुनसक्छ। अर्को भनेको चाहिँ उहाँहरू प्रेग्नेन्ट भइसकेपछि हुनसक्ने अर्को ठुलो रिस्क भनेपछि अघि मैले अन्डाको क्वालिटी घट्छ भनेको थिएँ नि, क्वान्टिटी घट्छ, क्वान्टिटी घटेको कारणले गर्दा बच्चै नबस्ने हुनसक्छ।
हो, सुरुमै गाह्रो हुने भयो।
एक्ज्याक्टली। अब क्वालिटी घटेको कारणले गर्दा चाहिँ बसेको बच्चा चाहिँ अबनर्मल, क्रोमोजोममा डिफेक्ट त्यस्तो भएको हुनसक्छ।
ए अँ, ओके।
अब क्रोमोजोममा डिफेक्ट हुँदाखेरि चाहिँ नेचरकै हाम्रो एउटा छ कि यो के भन्छ यसलाई नेचुरल सेलेक्सन भने जस्तै, एक्ज्याक्टली होइन, नेचुरल सेलेक्सन भने जस्तै क्रोमोजोममै अबनर्मल भएको बच्चा छ भने चाहिँ पेटमै 90% अफ the बच्चाहरू चाहिँ खेरै जान्छ।
नेचुरल सेलेक्सन, एक्ज्याक्टली हो नि, हो।
भनेको पहिलो 3 महिनामा बच्चा खेर जाने चान्सेस पनि धेरै भयो उहाँहरूलाई।
ओके, धेरै हुन्छ, राइट।
कथमकाल खेर गएन, कुनै कुनै किसिमको क्रोमोजोम अबनर्मल भएको बच्चाहरू पनि डेलिभरी हुनेसम्म पनि पुग्छ। जस्तै एउटा मुख्य अहिले सुनिराख्नु भएको छ होला डाउन सिन्ड्रोम, एक्ज्याक्टली होइन, बच्चाको धेरैवटा समस्या हुन्छ, त्यो मध्ये एउटा ठुलो समस्या भनेको सुस्त हुन्छ बच्चा अलिकति होइन, त्यो पनि one of the chromosome abnormality हुन्छ जुन चाहिँ 35 वर्षभन्दा माथिमा धेरै देखिन्छ।
डाउन सिन्ड्रोम हो नि म्याम।
अब सानो उमेरमा, सानो त के भनौँ, 25 वर्षको उमेरमा 1200 1500मा एकजनालाई डाउन सिन्ड्रोम देखिन्थ्यो बच्चाहरूलाई भने 35 वर्ष कटेपछि चाहिँ 350 250मा एउटालाई देखिन थालेछ, एकदम धेरै।
ए ओके। ओहो, कति धेरै चेन्जेस है, धेरै फ्रिक्वेन्सी।
त्यही भनेर यो क्वालिटी चाहिँ ड्रास्टिकली घट्छ, 2बाट 1 हुने होइन, 2बाट 0.01 जस्तो क्वालिटी एकैचोटि ड्रास्टिकली स्टिप डाउन हुन्छ।
ओके। ए
एउटा त यो भयो अबनर्मल बच्चाहरू बस्ने अथवा खेर जाने त्यो चान्सेस भयो।
खेर जाने धेरै भयो, हो।
अब प्रेग्नेन्सी बढ्दै जाँदाखेरि आमालाई पहिलेदेखि आमाको अलिकति उमेर बढेको कारणले गर्दा उहाँहरूको नसाहरू मोटो हुँदै गएको कारणले गर्दा प्रेसर डेभलप हुने, उहाँको सुगर देखिन सक्ने चान्सेस, पेटमा भएको बच्चा हुर्किन नसक्ने, ग्रोथ रेस्ट्रिक्टेड बच्चा, सानै बच्चा भइराख्ने, बच्चालाई राम्ररी रगतै नपुग्ने, डेटभन्दा अगाडि व्यथा लाग्ने, साल चुट्टिने, यस्तो धेरै किसिमको समस्याहरू चाहिँ आमालाई फेस गर्नुपर्ने हुनसक्छ।
देखिन
सँगसँगै बच्चालाई त एउटा बच्चा त अबनर्मलै हुनसक्छ, अर्को सानो बच्चा हुनसक्छ, धेरै अगाडि जन्मेको बच्चा छ भने उसको आफ्नै कम्प्लिकेसन्स हुनसक्छ, प्रिटर्म बच्चाको सास फेर्न नसक्ने, आन्द्राहरू पाक्ने, दिमागको नसाहरू फुट्ने, यस्तो यस्तो समस्या लिएर चाहिँ प्रेग्नेन्सी गाह्रो चाहिँ हुन चाहिँ सक्छ उहाँहरूको।
हुनसक्छ, हो नि।
त्यही भएर नै हामीले यो एल्डरली प्रेग्नेन्सी भनेको नै हाई रिस्क प्रेग्नेन्सी भनेर भन्छौँ, उच्च जोखिम भएको प्रेग्नेन्सी भनेर भन्छौँ।
एक्ज्याक्टली, त्यो तपाईँको नम्बर अफ फिगर्सले नै बताउँछ कि कति धेरै चेन्जेस महिलाले जानुपर्ने रहेछ, कति धेरै रिस्क छ भनेर है म्याम।
हो हो, एक्ज्याक्टली।
जति सिम्पल हामीले सोच्छौँ त्यति सिम्पल छैन।
छैन।
त्यसै पनि प्रेग्नेन्सी आफै पनि एउटा एकदमै धेरै स्ट्रेसफुल सिचुएसन हो।
हो
त्यसमा पनि अब एल्डरली भइसकेपछि, उमेरको नेटो काटिसकेपछि केही न केही समस्या हुन्छ नि म्याम।
हो
अब यति समस्याहरू छ भनेर हामीले भनिहाल्यौँ, अब यो समस्यालाई डायग्नोज गर्नलाई हामीले कसरी अप्रोच गर्छौँ सुरुदेखि अन्त्यसम्म गर्दाखेरि? अब बिचमा एबनोर्मालिटिज पनि हेर्नु पऱ्यो बेबीको, आमाकै पनि स्वास्थ्य हेर्नु पऱ्यो होइन।
हो पऱ्यो।
अब रेगुलर एएनसी भिजिट्समा एल्डरलीलाई केही स्पेसिफिक एक्स्ट्रा कुराहरू हुन्छन् कि, केही मिस गर्न नहुने कुराहरू हुन्छन् कि जुन हामीले जान्नुपर्ने छ?
हो, अघि तपाईँले एकदमै सही कुरा गर्नुभएको थियो कि प्रिकन्सेप्सन, बच्चा बसाउनुभन्दा अगाडि नै आएर सुरुमा भेट्नुभयो भने एउटा उहाँहरूको त्यो जेनरल हेल्थ स्टेटस, अब हामीले 25 वर्षको महिलालाई गर्नुपर्ने जाँचहरू पनि हुन्छ, 35 वर्षलाई पनि हुन्छ जाँचहरू।
एक्ज्याक्टली। हो नि।
अब 25 वर्षलाई गर्ने जाँचभन्दा चाहिँ अभियसली केही न केही टेस्टहरू एक्स्ट्रा त गर्नु नै पर्छ, किनभने उमेरले ल्याएको चेन्जेसलाई पनि हामीले एक्नोलेज गर्नै पर्यो।
हजुर।
जिउले त्यो चेन्ज ल्याए, उमेरले ल्याएको चेन्जले चाहिँ अब प्रेग्नेन्सीको चेन्जलाई खप्न सक्नु पर्यो।
पर्यो।
यही बेसिसमा नै हामीले जाँचहरू गर्छौँ। पहिलो जाँच भनेको त थाइरोइडहरूको जाँच जुन हामीले अलिक पछि गएर गर्न मिल्थ्यो, सुरुमै गर्नु पऱ्यो। सुगरको जाँच जुन हामीले लगभग 22-24 हप्तामा गर्छौँ जेनरल पपुलेसनलाई, त्यो चाहिँ अब एल्डरली प्रेग्नेन्सीमा अलि अगाडि एक्ज्याक्टली प्रेग्नेन्ट डायग्नोज हुने बित्तिकै गर्नु पऱ्यो हामीले, सुगर छ कि छैन, प्रेसर छ कि छैन, थाइरोइडको समस्या छ कि छैन भनेर।
ए। छिटो गर्नु पर्यो।
यो त्यो बाहेक अरू भनेको चाहिँ लिपिड हामीले जेनरल पपुलेसनमा गर्नु नपर्ला, उहाँहरूलाई लिपिड छ कि छैन, कोलेस्टेरोलको समस्या छ कि छैन, मुटु पो कस्तो छ, मुटु कुन अवस्थामा छ, राम्ररी काम गरेको छ कि छैन, तौल कस्तो छ, तौल धेरै बढेको छ भने तौलले फेरि आफ्नै कम्प्लिकेसन्स, एक्ज्याक्टली धेरै मोटो प्रेग्नेन्सीमा पनि आफ्नै कम्प्लिकेसन हुन्छ, त्यो छ कि छैन।
ए अँ। छ कि छैन। कम्प्लिकेसन्सहरू ल्याउँछ हो त।
यो सबै कम्प्लिकेसन्सहरू चाहिँ हामीले सुरुमै अरूभन्दा अगाडि नै हेरेर छ कि छैन भनेर त्यही अनुसार अप्टिमाइज गर्दै जानुपर्ने हुन्छ।
जानु पऱ्यो। म्याम, अब यसैमा अघि डाउन सिन्ड्रोमको पनि कुरो आयो है। अब डाउन सिन्ड्रोमको स्पेसिफिक टेस्टको बारेमा पनि अलिकति भनिदिनु न, जुन टेस्ट हामी एल्डरली प्राइममा पक्कै पनि गर्छौँ होला।
हो। हो, अब डाउन सिन्ड्रोमको लागि चाहिँ सुरुमै प्रेग्नेन्ट हुनुभन्दा अगाडि गरिने जाँचहरू चाहिँ आइभिएफमा गयो भने बेग्लै हो, नत्र भने नेचुरली चाहिँ छैन। अब प्रेग्नेन्ट हुनुभन्दा अगाडि जाँच गरेर मेरो डाउन सिन्ड्रोम हुने चान्सेस छ कि छैन थाहा पाउन चाहिँ मिले छैन।
छैन, ओके।
तर प्रेग्नेन्ट भइसकेपछि पहिलो 3 महिनामा नै जाँच चाहिँ गर्न मिल्छ। जस्तो हामीले भिडियो एक्सरेबाट पनि, अल्ट्रासाउन्डबाट पनि बच्चाको घाँटी कतिको मोटो छ त्यसलाई हामीले नुकल ट्रान्सलुसेन्सी भन्छौँ, त्यो हेऱ्यो।
हो।
बच्चाको नाकमा नाक छ कि छैन, नाकको हड्डी छ कि छैन, नेजल बोन भन्छौँ, त्यो हेर्नु पर्यो।
ए अँ।
रगतको केही जाँचहरू हुन्छ, क्वाड्रपल टेस्ट भन्ने हुन्छ, इनफ्याक्ट एउटा एनआइपिटी टेस्ट भन्ने हुन्छ, त्योहरू गरेर चाहिँ डाउन सिन्ड्रोम हुने चान्सेस कति छ भनेर एउटा अन्दाज हुन्छ होइन। त्यो पनि यो जाँचहरू पनि पक्का जाँच चाहिँ हुँदैन। अब यो जाँचमा कुनै शङ्का देखियो भने फेरि कन्फर्म गर्नलाई अर्को जाँच गर्नु पऱ्यो।
ए
यो सबै कुरा चाहिँ यही ग्रुप अफ वुमेनमा धेरै देखिया हुन्छ।
ओके।
अघि भने जस्तै 350मा एउटालाई देखिन्छ भनेपछि यो त हाई चान्सेस भयो।
एकजनालाई हाई फ्रिक्वेन्सी एकदम हो। म्याम, अब डाउन सिन्ड्रोममै अलिकति अझै केन्द्रित हुँदा मन लाग्यो कि, किनभने हजुरले अघि पनि भन्नुभयो एल्डरली प्रेग्नेन्सिजमा यो धेरै चान्सेस छ भनेर भन्नुभयो नि त। अब मानौ कसैको यो टेस्ट एकदम सजेस्टिभ आयो डाउन सिन्ड्रोमको लागि, अब how does this changes her pregnancy journey ma'am?
हो म्याम, अब कस्तो हुन्छ भनेपछि कसैको धेरै सजेस्टिभ आयो भने यो सबै जुन मैले कुरा गरेँ तपाईँलाई quadruple test, nasal bone test, योहरू सबै स्क्रिनिङ टेस्ट हो।
Okay,
अब स्क्रिनिङ टेस्ट भनेपछि 100% पक्का कन्फर्मेटरी टेस्ट त होइन यो, होइन।
होइन, हो।
अब यसलाई कन्फर्म गर्नलाई हामीले के गर्छौँ भनेको अब एम्नियोसेन्टेसिस गर्नुहुन्छ कि कोरियोनिक भिलस स्याम्पलिङ, त्यसको आफ्नै टेस्टहरू हुन्छ, केही तरिकाले कन्फर्म गर्छौँ।
ए ठिक।
अब कन्फर्म गरेर डाउन सिन्ड्रोमै छ भने चाहिँ अब अप्सन दिइन्छ होइन।
एक्ज्याक्टली, म त्यही सोध्न खोजेको।
अब डाउन सिन्ड्रोम भएको बच्चा प्रेग्नेन्सीमा भइसकेपछि अगाडि बढ्ने कि नबढ्ने, यो प्रेग्नेन्सी टर्मिनेट गर्ने कि नगर्ने, त्यो चाहिँ आमा र बुवाको इन्फर्म डिसिजन हुन्छ यो, होइन।
राइट,
अब जेनरली सोच्दाखेरि हाम्रो देशको उसमा रिसोर्सेसमा चाहिँ स्पेसल बच्चालाई हुर्काउन गाह्रो नै हुन्छ।
गाह्रो छ हो नि,
कतिजनाले टर्मिनेसनको मा अप्सन चुज गर्नुहुन्छ र त्यो ठिक पनि हो जस्तो लाग्छ मलाई केही हदसम्म।
अप्सन ठिक छ, ठिक छ ma'am, thank you so much ma'am. यो किनभने एकदम सेन्सिटिभ पनि टपिक हो र एकदमै धेरै हृदय विदारक पनि हो ओभर the generation यो कुराहरू उठ्दै जाँदा, अनि अलि अलि धेरै लाइमलाइटमा नआएको कुरा पनि भएर मैले अलिकति कोट्याउन खोजेँ म्याम।
हो हो
अब हामी फेरि ब्याक टु the topic आउँ। अब हामी इन्भेस्टिगेसन्स त हामीले गरायौँ होइन, अब अगाडिको प्रेग्नेन्सीको कोर्स कसरी हुँदै जान्छ, first trimester, second trimester, third ट्राइमेस्टरमा उहाँहरूले अझै अगाडि कसरी बढ्छ यो?
हो। अब धेरैवटा टेस्ट सुरुमै गरेको हुन्छौँ हामीले, त्यस पछाडि एउटा बेसलाइन हेल्थ स्टेटस थाहा हुन्छ महिलाको।
थाहा हुन्छ, एक्ज्याक्टली हो।
त्यस पछाडि हामीले जसरी अरूलाई फलोअप कसरी बोलाउँछौँ, कति कतिमा भेट्ने, कति कतिमा भेट्ने भनेको नै हामीले भेट्न खोजेको नै बिरामीलाई कुनै कम्प्लिकेसन आएको छ कि, कुनै प्रेग्नेन्सीको अर्कै बाटो गएको छ कि, हामीले टाइममै समातौँ र ट्रिट गरौँ, म्यानेजेबल कन्डिसनमा भेटौँ भनेर हो।
एक्ज्याक्टली, हो नि, हो नि।
अब त्यसको लागि हामीले चार चारवटा बोलाउने गर्छौँ। एउटा त अरूहरूलाई हामीले 4-4 हप्तामा डेढ डेढ महिनामा बोलाउँथ्यौँ भने उहाँहरूलाई 2-2 हप्तामा हो कि केस हेरेर 10-10 दिनमा हो कि त्यो अनुसार बोलाउनु पर्ने हुन्छ। त्यस पछाडि अब प्रेग्नेन्सीमा दोस्रो के भन्छ सेकेन्ड ट्राइमेस्टरमा अब 12-13 हप्ता कटिसकेपछि पाठेघरको मुख कतिको लामो छ भन्ने हेर्नुपर्ने हुन्छ। त्यो पनि उमेर बढ्दै जाँदाखेरि कतिजनाको पाठेघरको मुख लम्बाइ नघटे पनि विक हुनसक्छ, पाठेघरको मुख बाँध्नुपर्ने हो कि त्यतातिर पनि सोच्नुपर्ने हुन्छ।
ए अँ, ओके, अँ, ए
बाँध्नुपर्ने हुन्छ भने कति धेरैजना चाहिँ उहाँहरू पाठेघरको मुख बाँधेर पनि डेलिभरीसम्म पुग्नुपर्ने पनि भएको हुन्छ। सँगसँगै अब पछि बढ्दै जाँदाखेरि सुगरको जाँच पहिले गरिएको छैन भने दोहोऱ्याउनु पर्ने हो कि, पहिलेको जाँचमा मिस भएको छ भने फेरि दोहोऱ्याउनु पर्ने हो कि, जिउमा कुनै इन्फेक्सन पो आयो कि, नदेखिएको मुटुको रोग। अब प्रेग्नेन्सीमा जिउमा धेरै मात्रा रगत बढ्छ, त्यो रगतलाई टोलरेट गर्न नसक्ने गरी कुनै मुटुको रोग, लुकेको मुटुको रोग देखियो कि भनेर यो जाँचहरू एउटा एउटा टाइमलाइनमा गर्दै गर्नुपर्ने हुन्छ।
हो नि म्याम, अब यो ठ्याक्कै तपाईँले भन्नुभयो युट्रसको मुखको कुरा पनि गर्नु, यो उमेरले नै भएको चेन्ज हो, एल्डरलीमा धेरै चान्सेस हुने कारण?
हो, उमेरकै चेन्जेसले।
ए, उमेरकै चेन्जेसले गर्दाखेरि। त्यही त, अब यो पनि एउटा च्यालेन्जेस भयो नि त होइन म्याम?
हो।
ल, अब हामी सेकेन्ड ट्राइमेस्टर पनि सकायौँ, अब हामी जब थर्ड ट्राइमेस्टरमा आउँछौँ म्याम, अब प्रेग्नेन्सीको टर्मिनेसनमा मोस्टली हामीले चाहिँ के बुझेका छौँ भन्दाखेरि एल्डरली प्रेग्नेन्सिजहरू सिजेरियनमै गएर एन्ड हुन्छ भन्ने खाले पनि एउटा कन्सेप्ट छ, मिथ छ जस्तो लाग्छ कि अलिकति क्ल्यारिफाई गरिदिनु, के यो सत्य हो त, हुन्छ नै यस्तो कि के हो?
हो। हो। हो, यो चाहिँ होइन, त्यो चाहिँ होइन। प्रेग्नेन्सी, एल्डरली प्रेग्नेन्सी 35 वर्षभन्दा उतामा प्रेग्नेन्ट हुन्छ भने तपाईँको सिजारियन सेक्सन अपरेसनबाटै डेलिभरी हुन्छ भन्ने चाहिँ केही पनि होइन। तर एउटा के हो भनेपछि यो कुरामा के सत्य छ भनेपछि 35 इयर्सभन्दा उता गर्दाखेरि pregnancy comes with so many complications. तपाईँको मेडिकल कम्प्लिकेसन्स होस्, अब्स्ट्रक्टिभ कम्प्लिकेसन्स होस्, र त्यो कम्प्लिकेसन्सको कारणले गर्दा चाहिँ अपरेसन गर्नुपर्ने हुनसक्छ।
एक्ज्याक्टली हो नि।
तर 35 वर्ष कटेको हो, यो उमेरकै हिसाबले चाहिँ अपरेसन गर्नुपर्छ भन्ने हुँदैन। अब यो उमेरमा चाहिँ बच्चाहरू सिधा जसरी बस्नुपर्ने र नर्मल डेलिभरी गराउन जुन तरिकाले सजिलो हुन्छ त्यो नहुने चान्सेस धेरै छ।
धेरै छ हो।
पाठेघर खुकुलो भइसकेको हुन्छ, ठुलो भइसकेको हुन्छ, त्यसमा बच्चा तेर्सो बस्ने त्यस्तो सम्भावना बेसी हुन्छ। व्यथा लाग्नको लागि पाठेघर जुन तरिकाले कडा भएर आउनुपर्छ, कडा खुकुलो एउटा कन्ट्र्याक्सन आउनुपर्छ, त्यो चाहिँ उमेर बढ्दै जाँदाखेरि पाठेघरको त्यो कडापन पनि जान्छ। धेरैवटा रिसर्चले त्यो पनि भनेको छ।
ए अँ।
त्यही भएर लेबरको प्रोग्रेस पनि जसरी नर्मली हुनुपर्छ, जसरी हामीले एक्सपेक्ट गर्छौँ त्यसरी हुँदैन।
गर्छौँ।
यो कारणले गर्दा चाहिँ अपरेसन हुने चान्सेस चाहिँ बेसी हुन्छ, चान्सेस बेसी हो।
ए, चान्सेस बेसी, एक्ज्याक्टली चान्सेस बेसी हो भन्ने कुरोमा कन्फर्म केही पनि होइन, किनभने अब कम्प्लिकेसन के हुन्छ, हामीले लास्ट टाइम पनि कहिले कुरा गर्दा मलाई भनेको याद छ कि म्याम, प्रेग्नेन्सी भनेको र अथवा डेलिभरी भनेको एकदम डाइनामिक चिज हो, the decision changes in seconds नि त होइन, अनि त्यही भएर सबै कुरो प्लान गरे जस्तो त हुँदैन।
एक्ज्याक्टली। होइन, डेफिनेटली। exactly, एक्ज्याक्टली हो, हुँदैन।
म्याम, अब डेलिभरी सक्सेसफुल भयो, सिजेरियन होस् या नर्मल डेलिभरी भयो, अब त्यसपछि प्युरपेरियममा पोस्टपार्टममा पनि केही एल्डरलीहरूलाई अलिकति फरक हुन्छ प्रोग्रेसन?
हो, अब एल्डरलीमा भने जस्तै सबै कुराको फाइदा बेफाइदा छ। एल्डरली प्रेग्नेन्सीमा प्युपेरियम केही हदसम्म राम्रै पनि हुन्छ भन्नुहुन्छ होइन।
ए ओके,
उहाँहरू फाइनेन्सियली स्टेबल भइसकेको महिलाहरू बच्चा पाइसकेपछि आफ्नै डिसिजनले बच्चालाई कसरी अगाडि बढ्ने, पैसाको कमी भएन, करियरको कमी भएन, त्यो सबै कुरा यो यस्तो फ्याक्टर्सहरू मिलेर सायद प्युपेरियम केही मात्रामा सजिलो हुन्छ।
राइट,
त्यो सँगसँगै मेडिकल्ली चाहिँ गाह्रो हुनसक्छ।
राइट,
कसरी गाह्रो हुनसक्छ? अघि भने जस्तै पाठेघर खुम्चिन धेरै सक्दैन भने जस्तै नखुम्चेपछि ब्लिडिङ हुनसक्ने त्यो चान्सेस हुन सक्यो। त्यसै गरी दुध नआउने, हर्मोन घट्दै घट्दै गएको हुन्छ, अन्डा घट्दै गएपछि हर्मोन घटेको हुन्छ, उतापट्टि हर्मोन घटेपछि उसको दुध नआउने, त्यो महिलाहरूले दुध खुवाउन नसक्ने बच्चालाई अथवा दुधै प्रड्युस नहुने, त्यस्तो समस्याहरू आइपर्न चाहिँ सक्छ।
ए ओके। म्याम, अब यो फर्टिलिटीमा पनि यो क्वेसन सोद्धा मलाई के प्युरपेरियममा अब एउटा एल्डरली प्राइमेरी मानौँ 35 to 40 उमेरमा फर्स्ट प्राइमरी ग्राभिडा हुनुभयो, बेबी पनि सक्सेसफुली डेलिभर गर्नुभयो, अब त्यसले अब योभन्दा पछाडिको फर्टिलिटीमा कसरी असर पार्छ? फेरि पनि म प्रेग्नेन्ट हुन्छु भन्नुभयो भने कम्प्लिकेसन्सको चान्सेसहरू कसरी बढ्छ?
हो, अब उमेर बढ्दै जाँदा अब 35 वर्षमा फर्स्ट प्रेग्नेन्सी हुनुभएको छ भने अब एटलिस्ट 2 इयर्स ग्याप त गरिन्छ, गर्नु पनि पर्छ होइन। हामीले त्यही नै सल्लाह दिन्छौँ बिरामीहरूलाई, 2 to 3 years gap त मिनिमम राख्नै पर्छ एउटा बच्चा र अर्को बच्चा। अब अर्को प्रेग्नेन्सी 37 इयर्स हुनुभयो, अघि भने जस्तै 1बाट 2, 2बाट 3 नहुने गरी 1बाट 10, 10बाट 20 हुन्छ।
ए 10वटा 100 लगभग हो।
यसरी एकको क्वालिटी घट्दै जाने हुन्छ, एकको क्वान्टिटी घट्दै जाने हुन्छ। अब क्वालिटी अघि भने जस्तै 350मा एउटालाई डाउन सिन्ड्रोम देखिन सक्ने सम्भावना 35 वर्षमा हुन्छ भनेपछि 40 वर्षमा गएर यो चान्सेस चाहिँ 70मा एकजनालाई देखिन थाल्छ।
ओहो,
त्यो भनेको त राम्रै रिस्क भयो।
धेरै रिस्क भयो। अब भनेपछि म्याम मेडिकल्ली एडभाइस गर्दाखेरि एकदम सक्सेसफुल प्रेग्नेन्सी कहाँदेखि चाहिँ नगरेको राम्रो भनेर पनि उमेरको कट अफ छ र? हुन त अब ऊ वर्ल्ड हिस्ट्री हेर्ने हो भने त कति कति उमेरमा पनि मान्छेले बच्चा जन्माएको हिस्ट्री त छ होइन, तर के मेडिकल्ली साउन्ड एडभाइसमा चाहिँ यो उमेर
हो, अब मेडिकल साउन्ड एडभाइस हाम्रो गाइडलाइनले चाहिँ यहाँदेखि प्रेग्नेन्ट नहुनु भनेर चाहिँ त्यस्तो भनेको छैन, हेर्नुहोस् केही पनि छैन।
छैन? हजुर,
तर एउटा जेनरल आइडिया, जेनरल कन्सेन्सस हुन्छ नि, एउटा वाइज कुरा चाहिँ कस्तो हुन्छ भनेपछि 25 इयर्सदेखि 35 इयर्स बिचमा चाहिँ प्रेग्नेन्सी, फर्स्ट प्रेग्नेन्सी भइसकेको राम्रो, सेकेन्ड प्रेग्नेन्सी 40 इयर्सभन्दा अगाडि भइसकेको राम्रो।
हो, राम्रो हो
अब दुइटाभन्दा बेसी त अब पाउने नपाउने त अब अहिलेको परिवेशमा आफ्नै डिसिजन हो।
हो हो। तर एकदम पर्फेक्टली हजुरले भनिदिनु भयो, 25 to 35मा फर्स्ट, 35 to 40मा सेकेन्ड रिकमेन्डेड छ भन्ने कुरो होइन।
एक्ज्याक्टली।
अब यति थाहा पाउनु पनि धेरै इम्पोर्टेन्ट कुरो छ जस्तो लाग्छ कि म्याम अहिलेको समयको परिप्रेक्ष्यमा हेर्दाखेरि, किनभने नलेजको कमी छ कि अहिले प्र्याक्टिस र नलेजको बिचमा जुन ग्याप छ त्यसलाई चाहिँ ब्रिजिङ गर्ने यो मेरो प्रोग्रामको आइडिया पनि त्यही थियो।
हो
म्याम, अब बच्चामा अलिकति फोकस गरौँ न, बच्चामा आउने कम्प्लिकेसन्सहरू के के छ अलिकति त्यसमा पनि प्रकाश पारिदिनु।
हो।
एल्डरली प्रेग्नेन्सीमा आमाले आफ्नो बच्चामा, गर्भमा रहेको बच्चाले के के कम्प्लिकेसन एक्सपेक्ट गर्नुपर्छ? डाउन सिन्ड्रोम त हामीले कुरा गरिहाल्यौँ।
एक्ज्याक्टली, एउटा त सिन्ड्रोम बच्चामा यस्तो अबनर्मल हुनसक्छ।
हो।
अर्को भनेको चाहिँ बच्चा सानो हुनसक्छ। अब सालले जसरी काम गर्नुपर्ने हुन्छ त्यसैले काम गर्न नसकेर उमेरको हिसाबले गर्दा साल सानो भएको र बच्चा पनि त्यही अनुसार सानो भएको हुनसक्छ, सानो बच्चा डेलिभर भएको हुनसक्छ।
हो हो
यो दुइटा चाहिँ मुख्य समस्या हो। अरू भनेको चाहिँ सुगर हुनसक्छ महिलालाई।
ए
आमालाई सुगर छ भने बच्चालाई इन्फ्यान्ट अफ डायबेटिक मदर भनिन्छ, त्यो बच्चालाई सास फेर्न गाह्रो, जन्मिने बित्तिकै सास फेर्न गाह्रो, आइसियुमा लाने चान्सेस धेरै हुने सम्भावना, बच्चा निकालेपछि आइसियुमा जाने चान्सेस धेरै, यस्तो यस्तो समस्या चाहिँ बच्चालाई पनि देख्न सक्छ।
ए भनेपछि बच्चालाई पहिले समस्या हुने सम्भावना छ भनेपछि त्यही हिसाबले आफू पनि प्रिपेयर्ड हुन पऱ्यो होइन त महिलाले?
हो। अर्को कुरा चाहिँ मैले जुन बच्चा सानो हुन्छ भने सानो बच्चा ग्रोथ रेस्ट्रिक्टेड बच्चा जन्मिन्छ भन्छौँ, पछि गएर त्यो बच्चाहरूको धेरैवटा हाम्रो रिसर्च पेपरले कस्तो भन्छ भनेपछि यो बच्चाहरू चाहिँ पछि गएर यो बच्चाहरूमा मेटाबोलिक सिन्ड्रोम डेभलप हुने, जन्मिँदा सानो बच्चा धेरै स्ट्रेसमा भएको बच्चा, गर्भमा धेरै स्ट्रेसमा भएको बच्चा जन्मिसकेपछि ऊ ठुलो हुँदै गइसकेपछि त्यो बच्चामा चाहिँ मोटोपनको समस्या, मेटाबोलिक सिन्ड्रोम, त्यो बच्चामा सुगर देखिने चान्सेस धेरै, प्रेसर चाँडै देखिने, त्यस्तो चान्सेस चाहिँ त्यो बच्चामा देखिन सक्छ।
ए धेरै देखिने छ। म्याम, अब एकदम लिस्ट टक्ड अबाउट थिङ यो पोस्टपार्टम ब्लुज अनि त्यसपछि महिलाको एउटा इमोसनल साइकोलोजिकल स्टेबिलिटीको पनि मलाई एकदम धेरै कुरा गर्न मन लाग्छ, किनभने हामी यो विषयमा धेरै छलफल गर्दैनौँ नि त। म्याम, अब एल्डरली प्रेग्नेन्सीमा यसलाई यो इमोसनल स्टेबिलिटी, साइकोलोजिकल यसमा कसरी असर पर्छ, कसरी अगाडि बढ्छ, अलिकति प्रकाश पारिदिनु न।
हो, मेरो एक्सपिरियन्समा चाहिँ यो चाहिँ अब सायद धेरैजनाको धेरै आफ्नो एक्सपिरियन्स छ।
हुन्छ, हो।
मेरो एक्सपिरियन्समा चाहिँ जब कोही सबै तरिकाले स्टेबल हुन्छ होइन, आफ्नो फाइनेन्सियल स्टेबल हुन्छ, आफ्नो घर परिवारमा सबै मिलेको हुन्छ, व्यवस्था मिलिसकेको हुन्छ, त्यो महिलाहरूको चाहिँ पोस्टपार्टम ब्लुज हुने चान्सेस थोरै कम हुन्छ होइन।
कम हुन्छ, हो।
फर्स्ट प्रेग्नेन्सी 18 वर्ष 20 वर्षमा भएको उहाँहरूको चाहिँ मैले धेरै देखिरहेको हुन्छु, यस्तो ब्लुजमा जाने, धेरै स्ट्रेस आउट हुने त्यस्तोहरू। अब आफ्नो सपोर्ट सिस्टम सायद 35 वर्षभन्दा पछाडि स्ट्रङ भइसकेको हुन्छ, सबै तरिकाबाट स्ट्रङ भइसकेपछि सायद उहाँहरूलाई पोस्टपार्टम ब्लुज हुने चान्सेस कम हो।
स्ट्रङ, एक्ज्याक्ट। एउटा एम्पावर्ड वुमनले ह्यान्डल गर्न सक्नु र एउटा रेगुलर वुमनले ह्यान्डल गर्नु फरक पर्छ भन्ने कुरा भयो होइन म्याम?
एक्ज्याक्टली। हो हो
एकदम I absolutely agree ma'am. Ma'am, अब यो साइकोलोजिकल ट्रिटमेन्टहरूको बारेमा हामीले यो सबै कुराहरू त हामीले गरिहाल्यौँ। अब अरू केही स्पेसिफिक कुराहरू जुन हामीले एल्डरली प्रेग्नेन्सीमा मिस गरिरहेछौँ, जुन तपाईँले स्ट्रेस गर्न चाहनुहुन्छ, अथवा केही इक्जाम्पल्सहरू तपाईँको आफ्नो केस हिस्ट्रीमा यस्तो यस्तो थियो जसलाई चाहिँ हामीले यसरी म्यानेज गऱ्यौँ र ब्युटिफुल एन्ड भयो अथवा ब्याड एन्ड भयो, त्यस्तो केही जुन चाहिँ इक्जाम्पल हुन सकोस्?
हो हो। अब कस्तो भन्दाखेरि म चाहिँ केही मिथहरू छ होइन, एकदम मिथहरू छ यो एल्डरली प्रेग्नेन्सी सम्बन्धी, त्यो बारे चाहिँ अलिकति कुरा के भन्न चाहन्छु।
प्लिज एड्रेस गरिदिनुहोस् न। हो
अहिले चाहिँ अब यो सोसियल मिडिया अफकोर्स त्यो कारण छ, सेलिब्रिटिजहरूले आइभिएफ गरेर 40 वर्ष 45 इयर्स यस्तो यस्तोमा प्रेग्नेन्ट भएको र सजिलै कोर्स अगाडि बढेको देखिन्छ।
हो एक्ज्याक्टली।
अब यस्तो एल्डरली प्रेग्नेन्सी कसैलाई चाहिँ एकदमै डेन्जर हो, जानै हुँदैन, त्यहाँभन्दा उता प्रेग्नेन्ट भयो भने म्यानेजै हुँदैन भन्ने हुन्छ, साह्रै डेन्जरस भनेर। कि त कसैले अह यो त सल्टिहाल्छ नि, के छ र आइभिएफ छ, 40 वर्षमा प्रेग्नेन्ट हुने, 41 वर्षमा बच्चा पाउने, सल्टिहाल्छ नि, यो सेलिब्रिटीको सल्टिया थियो भनेर साह्रै इजी तरिकाले पनि लिनुहुन्छ।
सल्टिया, एक्ज्याक्ट, हो त।
तर सत्य चाहिँ के हो भनेपछि यो दुइटै होइन, एकदमै कम्प्लिकेटेड, पुरै त्यस एकदमै डेन्जर, छुनै नहुने, हुनु नै नहुने भयो कि अब सबै कुरा बिग्रियो भन्ने पनि होइन, र धेरै सजिलो एकदम ओभर सिम्प्लिफाइड पनि होइन।
भने होइन,
यो बिचको हो, बिचको भन्नाले चाहिँ रिस्क धेरै भएको उच्च जोखिम प्रेग्नेन्सी हो, तर टाइममा समस्याहरू भेटियो भने म्यानेज हुने खालको हुन्छ।
चाहिँ हो।
मोस्ट अफ the समस्याहरू चाहिँ टाइममा भेटियो भने म्यानेज हुने हुन्छ। त्यही भएर यसलाई बिचको तरिकाले टाइम टाइममा डक्टरलाई भेटेर कसरी कम्प्लिकेसन म्यानेज गर्ने भन्दै तरिकाले अगाडि जानु पर्यो। भन्दैमा धेरै इजी भयो, उसको त भयो, यो सेलिब्रिटीको भयो भनेर चाहिँ ग्ल्यामराइज गर्नुभन्दा रियालिटीमा स्टिक भएको राम्रो।
बेस भएको राम्रो हो हो।
एक्ज्याक्टली, एउटा त्यो भयो भने अर्को मिथ चाहिँ कस्तो हुन्छ भनेपछि मान्छेहरूले धेरै यो लाइफस्टाइल मोडिफिकेसन भन्ने छ। लाइफस्टाइल मोडिफिकेसनको म पनि एकदम सपोर्ट गर्छु। मान्छेको तौलै बच्चा बसेको छैन, नबस्ने कारण धेरै मोस्ट अफ the कारण पिसिओ भनेर भन्छु, पोलिसिस्टिक ओभरी भनेर भन्छु।
हो नि।
अब त्यसको चाहिँ लाइफस्टाइल मोडिफिकेसनले धेरै रोल गर्छ। वेटै हाम्रो 2 देखि 3 केजी आफ्नो तौलभन्दा 5% मात्रै पनि घटेको छ भने, जस्तो 60 केजीको महिलाको 5% भनेको 3 केजी, 3 केजी मात्रै तौल घटेको छ भने पनि बच्चा आफै बस्ने चान्सेस धेरै हुन्छ। यो भनेको लाइफस्टाइल मोडिफिकेसन एउटा उसले तौल घटाएर, एक्सर्साइज गरेर, चुरोटहरू खानुभएको छ भने, रक्सीहरू खानुभएको छ भने त्यो छोडेर, यो गरेर ड्रास्टिक चेन्जेस चाहिँ आउँछ।
ए तौल घटाएर छोडेर।
तर 35 वर्षसम्म तपाईँहरूको बच्चा बसेको छैन र तपाईँ लाइफस्टाइल मोडिफिकेसन गर्छु र पछि हेर्छु भनेर बस्नु चाहिँ अर्को फेरि मिथ हो। लाइफस्टाइल मोडिफिकेसनले हेल्प गर्छ तर क्योर नै चाहिँ होइन,
ए ओके, त्यो गर्दैमा हुन्छ भन्ने ग्यारेन्टी छैन।
त्यो गर्दैमा हुन्छ भन्ने छैन।
एक्ज्याक्टली।
हामीले प्रेग्नेन्सी चाहिँ कुन उमेरमा प्लान गर्नुपर्छ, अघि तपाईँले सोध्नुभएको यो भन्न बिर्सेछु कि जुन बेलासम्म हाम्रो जिउले प्रेग्नेन्सीलाई ह्यान्डल गर्न सकोस् त्यो प्लानसम्म, होइन?
Oh right, that is the right answer होइन म्याम?
एक्ज्याक्टली, जुन बेलासम्म हाम्रो जिउले प्रेग्नेन्सीको चेन्जेस ह्यान्डल गर्न सकोस् र कम्प्लिकेसन्स पनि म्यानेजेबलसम्म पुगोस्, त्यो उमेरसम्म प्रेग्नेन्सी प्लान गरेको राम्रो। त्यही भएर अब लाइफस्टाइल चेन्ज गरेर हेर्छु, 3 वर्ष लाइफस्टाइल चेन्ज गर्छु, 4 वर्ष गर्छु, हर्बल टिज खान्छु, क्यामोमाइल टी खान्छु, योहरू चाहिँ अलिकति सोसियल मिडियाको कारणले गर्दा पनि एक किसिमको मिथै क्रिएट भएको छ।
ए ओके। हो,
त्यो सबै गरेर बच्चा बस्छ नै बस्छ भन्ने मिथ क्रिएट भएको छ।
त्यो चाहिँ रङ नै हो भन्ने कुरो।
त्यो एक्ज्याक्टली केही मात्रामा हेल्पफुल हुन्छ, कोही वुमेनलाई हेल्पफुल हुन्छ, तर सधैँ हेल्पफुल हुन्छ भन्ने हुँदैन। त्यही भएर यस्तो बेलामा चाहिँ कतिसम्म हेल्पफुल हुन्छ भनेर थाहा पाउने एक्ज्याक्ट एन्सर चाहिँ तपाईँले आफ्नो गाइनेकोलोजिस्टसँग नै पाउनुहुन्छ।
एक्ज्याक्टली, त्यही त सामान्य कुरो कि म्याम, अस्पताल जानुस् होइन, कुनै पनि डाउट भयो भने तपाईँ सोसियल मिडियामा, युट्युबमा, गुगलमा नखोज्नुहोस् कि तपाईँ आफ्नो नियरेस्ट हस्पिटल जानुहोस्, नियरेस्ट आफ्नो स्पेसलिस्टसँग सम्पर्क गर्नुहोस् होइन, तपाईँको सबै प्रश्नको उत्तर तपाईँले पाइहाल्नुहुन्छ र the most authentic फर्ममा पाउनुहुन्छ होइन।
एक्ज्याक्टली, हो हो हो, एक्ज्याक्टली, हो हो,
That makes huge difference नि त म्याम।
exactly, हो हो
अब अलिकति फेरि अर्को फ्यामिलीको रोल, हस्बेन्डको रोल यो एल्डरली प्रेग्नेन्सिजमा कतिको इम्पोर्टेन्ट हुन्छ? हुन त यसै पनि त्यसै पनि प्रेग्नेन्सीमा इम्पोर्टेन्ट हुने नै भयो, त्यही पनि अलिकति स्ट्रेस गरिदिनुहोस् न प्लिज.
हो, एकदमै इम्पोर्टेन्ट हुन्छ नि। अभियसली हस्बेन्डको role, husband is as parent as a mother, होइन?
Exactly true, exactly true.
अब Elderly प्रेग्नेन्सीमा पनि जति अरू वुमेनमा हुन्छ, यो एजमा पनि झनै हुन्छ। सँगसँगै बच्चालाई त चाहिहाल्यो, आफ्नो फादर चाहिनै हाल्यो, मदरलाई पनि आफ्नो हस्बेन्डको सपोर्ट चाहिनु त्यति नै जरुरी हुन्छ। उसको फिजिकली उसलाई यो थ्रुमा सबै जाँदाखेरि उसको फिजिकल चेन्जेस कति आएको हुन्छ, मेन्टल चेन्जेस कति आएको हुन्छ, यो सबैमा सपोर्ट हुँदाखेरि धेरै सजिलो हुन्छ।
धेरै सजिलो हुन्छ म्याम। म्याम अब हामी लगभग यो एपिसोडको एन्डतिर आउँदैछौँ होइन। अब before you take a leave यसको एउटा कन्क्लुजन दिनु न एल्डरली प्रेग्नेन्सिजको बारेमा हजुरले।
हो, अब कन्क्लुजन चाहिँ मेरो त्यही नै हो। यो एल्डरली प्रेग्नेन्सीलाई अहिले जसरी एकदम ग्ल्यामराइज भएको छ, एकदम इजी हुन्छ, ओभर सिम्प्लिफाइड छ, सबैजनाले एग फ्रिजिङ गरेको छ, आइभीएफ गरेको छ, सबै भएकै नै छ, सबै सजिलो देखिएर मान्छेले आफ्नो ह्याप्पी कुरा मात्रै सेयर गरेको हुन्छ नि त सोसियल मिडियामा, होइन?
एक्ज्याक्टली, हो नि म्याम, हो नि, एक्ज्याक्टली।
त्यही भएर ओभर ग्ल्यामराइज, ओभर सिम्प्लिफाई पनि गर्नु भएन। तर कतै कोही महिलाको धेरै नै गाह्रो भएको छ, धेरै नै कम्प्लिकेसन भएको छ, भएकै छैन भनेर धेरै आत्तिनु पनि भएन। बिचको बाटो लिएर हाई रिस्क प्रेग्नेन्सी हो, उच्च जोखिम भएको प्रेग्नेन्सी हो भनेर नै अगाडि बढेर प्रेग्नेन्सीमा अगाडि बढेको राम्रो।
अगाडि बढेर त्यो म्याम यो आइभिएफ जुन हामीले धेरै कुरा गरेका छौँ आइभिएफ, अब यो आइभिएफ भएर पनि एल्डरली प्रेग्नेन्सिज बढेको भनेर हजुरले अगाडि पनि भन्नुभयो है, यो अलिकति बताइदिनु न आइभिएफ र एल्डरली प्रेग्नेन्सीको रिलेसन क्या।
हो हो, अब आइभिएफ भनेको तपाईँको भ्रूण र शुक्रकीट बाहिर लिएर बाहिर एउटा जाइगोट बनाएर त्यो जाइगोटलाई पाठेघरमा हाल्ने हो, होइन? अब यसको लागि चाहिँ एउटा के बढेको हुन्छ भनेपछि मान्छेले एउटा यो बाहिर बनाएर एउटा यसमा आइभिएफकै वान अफ the यो रिप्रोडक्टिभ टेक्नोलोजीकै एउटा के हो भनेपछि एग फ्रिजिङ, अन्डा निकालेर 25 वर्षको उमेरमा यदि कोही महिलालाई आफ्नो टाइमलाइन अबको म 6 वर्षपछि मात्र प्रेग्नेन्ट हुन भ्याउँछु, मेरो करियर त्यसपछि बिल्ड हुन्छ, त्यसपछि मात्र भ्याउँछु भन्नुभयो भने 25 वर्ष हुँदाखेरिको अन्डा पनि त 25 वर्ष नै हुन्छ।
हो,
25 वर्षको अन्डा नै निकालेर फ्रिज गरेर पछि गर्न पाइयो भन्ने एउटा अप्सन भयो। त्यही भएर पनि एउटा एल्डरली प्रेग्नेन्सीको एउटा चान्सेस, एउटा कस्तो भन्नु, एल्डरली प्रेग्नेन्सीको प्रिभेलेन्स बढेको एउटा त्यो पनि हो, मान्छेसँग अप्सन भयो एउटा।
रिजन अप्सन भयो, एक्ज्याक्टली, हो नि, हो नि। त्यही त, यो साइन्स कहाँ पुगिसक्यो कि है म्याम। अब हामी पहिलाको जमानामा थाहा थिएन भन्नु, अब अहिले त आइभिएफले गर्दाखेरि यति असिस्टेड भइसक्यो सबै कुरो, that is such a good thing to be है म्याम।
हो,
अब let's close this ma'am, किनभने हामीले लगभग मैले जे फोकस गर्न चाहेको थिएँ तपाईँले एकदम स्ट्रेस दिएर एकदम राम्रोसँग भनिदिइसक्नु भएको छ। I hope जसले यो कार्यक्रम आजको सुन्नुहुन्छ उहाँहरूले एल्डरली प्रेग्नेन्सिजको बारेमा धेरै नै ज्ञान लिएर जानुहुन्छ र that will definitely help them ahead to plan their life है। हजुर आइदिनु भयो, thank you so much. I am really glad that we had this talk. अनि यो अवेरनेस क्रिएसनमा केही न केही हामीले ब्रिक्स राख्यौँ, मलाई एउटा वाल बनाउनु भन्ने मलाई लागेको छ। Thank you so much ma'am, thank you so much, thank you.
हस्, thank you so much.
हुन्छ, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रममा तपाईँहरूलाई केही सल्लाह सुझाव प्रश्न छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्ट छोडिदिनु होला। तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much.